आजको यो बागलुङ बजार, ऐतिहासिक बागलुङ बजार, जसमा आजदेखि 1100 वर्ष पहिले यहाँ एउटा बहुत ठुलो जमघट, रोचक, रोमाञ्चकारी घटना भएको थियो। विक्रम सम्वत 900 मा काश्मीरका राजा जयापीडले सम्प्रविष्टापि पूर्वाभ्यम असमाप्ता हिमाचले कर्षण विशाल समूह भनेर राजतरङ्गिणीमा काश्मीरमा जुन कल्हणले इतिहास लेखेको छ, हाम्रा घरमा त छैन, बागलुङमा त्यो छैन, ताङ पर्वतमा कुसुममा त्यो इतिहास आज खोजे पाइन्न। तर बागलुङको पर्वतको इतिहास राजस्थानको पुस्तकालयमा र भारतका अरू पुस्तकालयमा, नेपालका दुई चारवटा पुस्तकालयमा अनि काश्मीरका घर घरमा राजतरङ्गिणी भन्ने इतिहास यो काश्मीरको इतिहास हो। काश्मीरका इतिहासका प्रसङ्गमा विद्या विक्रम संयुक्त जलमणि नाम राजा नेपाल पालक भनेर नेपालका पालक राजा अरमुडी गुरुङ, जसको राजधानी कास्की कोठामा थियो र तिनको यो कालिका सकाली गण्डिका तीरा त्रयाचित्तात्म वेशमणि भनेर काली गण्डकीका तीरमा पाङ पर्वतमा बनेको यो बागलुङका अगाडि बनेको किल्लामा बसेर गरेको घटनालाई त्यसमा विस्तारपूर्वक अङ्कित गरिएको छ। त्यो बेलामा यहाँ जसको संख्या थिएन, हजारौँ होइन लाखौंको संख्यामा काश्मीरको सेना आएर यस बागलुङका चौरमा, यो चौर मैदान थियो, दुई चारवटा घर थिए, ती घरहरूलाई उजाडेर यहाँ सेनाको सन्निवेश, स्कन्धागार सैनिक सन्निवेश भएको थियो। आक्रमणकारी काश्मीरका राजा जयापीडको महासेनाले यसलाई आफ्नो सेना निवेश बनाएको थियो र अनि अरमुडी राजाले, नेपालका राजा अरमुडीले काली गण्डकीलाई जलेश्वरदेखि माथि र जलेश्वरदेखि मुनतिर यो गल्छीमा काली गण्डकीलाई थुनेर माथि टुकुचे मार्फा कागबेनीसम्म विशाल यो समुद्र जस्तो सरोवर पोखरी बनाएको थियो र वैशाखको महिनामा त्यो पोखरी फुटेर यहाँ यो समुद्रमा यहाँको सेना जति आएको थियो आक्रमणकारी सेना, त्यो सारा समुद्रमा गयो बगेर। अनि राजा र मन्त्री दुईजना हात्तीमाथि बसेका थिए, हात्ती पानीमा डुब्दैन, त्यसले माथि पौडी खेल्न थाल्यो र क्षिप्रकारी सदृतिभि भनेर क्षिप्रकारी तुरन्त बग्ने भेलमा तुरन्त गएर समातेर ल्याउन सक्ने क्षिप्रकारी राजा अरमुडीका सैनिकहरूले धृतिभि छालाका मसक, छालाभित्र भरिएको बतास, त्यो छालाका मसकमाथि, छालाका यी थैलामाथि बसेर त्यो वारिपारी टन्न यो माथिका पर्वतका र पाङका माथिका पुरा यी ढिक भरिएको त्यत्रो उसको कालीको भेलमा गएर हात्तीलाई समातेर ल्याएर हात्ती समेत काश्मीरका जयापीड र कल्याणलाई ल्याएर जसले यहाँ पाङ पर्वतमा कैद गरेर 4 वर्षसम्म राखेपछि अनि म कर तिर्छु, छोरी दिन्छु, सलाम दिन्छु, शिर झुकाउँछु, नाक रगड्छु, यस दिशामा कहिले पनि आउने छैन, यतातिर मुख फेर्ने छैन, मलाई थाहा थिएन यहाँ यस्ता कलाकारहरू छन्, वैशाखमा माथिबाट हिमाल बगाएर समुद्रमा पुर्याइदिन्छन् भन्ने मलाई थाहा थिएन र मैले भुल गरेँ, मलाई उन्माद भयो, त्यस कारणले अब म यस्तो कहिले पनि गर्ने छैन भनेर त्यो एक प्रकारको अहत पत्र, सन्धि पत्र लेखेर करद भएर करदीकृत कोङ्कण कर्णाट लाट मुरल केरल दहाल अङ्ग बङ्ग कलिङ्ग मिथिल मालव नेपाल गुर्जर जालन्धरान्ध्र प्रमुख राजसंसेव्यमान स्थानी निकेतना जीवे श्रीमती सेन्जापुरे भन्ने समयभन्दा पनि पहिले विक्रम सम्वत 900 मा यो घटनास्थली थियो र जुन आदर्श स्वर्णिम इतिहासका सुनौला पाना नेपालका काश्मीरमा राजतरङ्गिणीमा अङ्कित छन्। हाम्रा घरमा दुःखको कुरा शिलालेखमा हुँदो होला, शिलालेख आज पाइन्न, ताम्रपत्र ताडपत्र इत्यादि होलान्, तिनीहरू पनि आज पाइएका छैनन्। र म्याग्दी जिल्लाको बाँदु बेग भन्ने गाउँतिर यो यहाँको 700-800 वर्ष पहिले लेखिएको इतिहास पनि अप्रकाशित रूपमा मास्टर हवलदार बर्खान सिंह मगर पुनका घरमा सुरक्षित छ। त्यस्तै अरूका घरमा पनि ठाउँ ठाउँमा सुरक्षित छन्। यहाँ अघि चर्चा भएको थियो पुस्तकालयको, यो रत्न श्रेष्ठ पुस्तकालय, रत्न श्रेष्ठ साहित्य संस्थान भन्ने यहाँ एउटा रहेछ, बडो गृहणीय संस्था। त्यसमा यो 200-300 वर्षपछि यो साहित्यको चर्चा धौलागिरीमा गरियो भन्ने यो पुस्तकालय देख्न पाइयो, बडो हर्ष लाग्यो। त्यहाँदेखि पहिलेका यहाँ वीरशाली इत्यादि पण्डितहरूको र यहाँका हयग्रीव पन्त इत्यादि गौडा गाउँका जसका घरमा यी साहित्यहरू सुरक्षित छन्। धौलागिरी अञ्चलका चारै जिल्लाका घर घरमा गाउँ गाउँमा हस्तलिखित पुस्तकको रूपमा आज हाम्रो साहित्य सुरक्षित छ, इतिहास सुरक्षित छ। त्यो इतिहास प्रकाशमा आएको छैन। अङ्ग्रेजहरूले लेखिदिएका इतिहासको उल्था गरेर केही राजनीतिक रूपमा उपन्यासलाई इतिहास भनेर पाउने गर्नु अर्कै कुरा हो। नेपालको यथार्थ इतिहास हाम्रो जो स्वर्णिम सुनौला पानामा अङ्कित इतिहास छ त्यो प्रकाशमा आएको छैन। इतिहास प्रकाशका 64 भाग मध्ये पनि केवल 5 भाग मात्र प्रकाशित भएका छन्, अरू त्यसै थन्किएका छन्, तिनीहरू कुण्ठित भएका छन्। नेपालको सबै इतिहास र भावना, विचारधारा र यहाँको खनिज पदार्थ, यहाँको सम्पूर्ण दर्शन उसै गरी कुण्ठित भएर बसेको छ। यो बडो दुःख लाग्दो विषय छ। यसलाई प्रकाशमा ल्याउनु, यो विकासका युगमा विकासका नारा दिएको, विकासको मूल फुटाउने नारा दिएका बेलामा यो साहित्यको विकास, इतिहासको विकास र खनिज विकास, देशमा कृषि विकास, पशुपालन विकास, साहित्यको साथमा बुद्धि विकास, चरित्रको विकास, राष्ट्रियताको विकास, सबै प्रकारको विकासको परम आवश्यकता छ। र त्यो आवश्यकताका समयमा हामीहरू आज यो ऐतिहासिक बागलुङ नगरमा बसेर धौलागिरी अञ्चलको यो केन्द्रीय प्रशासन केन्द्र, यो अञ्चलको केन्द्रमा आज हामीहरू बसेर यो गहन विचार विमर्श गर्न तम्सिएका छौँ, जसमा श्रोताहरूले आज आफ्ना आफ्ना रुचि अनुसार दर्जनौं प्रश्नहरू पठाउनु भएको छ। अरू प्रश्नहरू पनि।